मर्निङ, नमस्ते, छाजलो। हामी अहिले के अरे मुक्तिनाथसम्मको यात्रा हामीले सुरु गरिसकेका छौँ। अहिले माथि चाहिँ अलिकति मौसम नराम्रो छ भन्ने खबर सुनेको छु। हेरौँ है त। यो बेनीमा मेग्दी जिल्लाको सदरमुकाम बेनीमा यो कालीगण्डकीको पुल क्रस गरेर छोटो बजार हो। अहिले म यो तातो पानीको किनारमा रहेको कालीगण्डकीको छेउमा छु र यहाँ कालीगण्डकी नदी यो बगिरहेको छ र यसको छेउमा चाहिँ एकदमै फोहोर प्लास्टिकको बोतलहरू फालिएको। यो चाहिँ हामीले पनि घुम्न जाने पर्यटकहरूले पनि ध्यान दिनुपर्ने हुन्छ, जहाँ ततै फाल्नु हुँदैन जस्तो लाग्छ मलाई। यो माथि चाहिँ तातो पानी छ।
ओहो हो, नमस्कार। हेर्नु यो जोमसोङ पारी पुरै माथि हिउँ परेछ, पर्दैछ। यता चाहिँ पानी परेछ, बेसी जाडो छ अहिले। यो छपक्कै हिउँ पर्दैछ। ओ my God, यो हेर त। यो कागबेनीको यहाँ चाहिँ पितृहरूलाई बत्ती बाल्ने, पिण्डदान गर्ने, सम्झिने ठाउँ रहेछ।
ल, अहिले हामी चाहिँ मुक्तिनाथमा आइपुग्न लागेको छौँ। यो चाहिँ झारखोलाभन्दा तलपट्टिकोबाट खिचिएको दृश्य हो। अहिले यो त्यो झारखोला आउने बेलामा त्यो उकालोमा हिजो राति परेको हिउँले गर्दाखेरि त्यहाँ असजिलो बाटो छ। त्यस कारणले एउटा गाडी फसेको छ भन्ने सुन्यो अनि यहाँ जाम भएको छ। अनि डोजरले लिएर डोजरले काम सफा गर्दैछ भन्ने अगाडि त्यस्तो खबर आएको छ। हामी चाहिँ यो जाममा छौँ, लगभग 1 घन्टा भयो। ल, अहिले हामी चाहिँ यहाँ यो मुक्तिनाथको पार्किङ स्थलमा आइपुगेका छौँ। यहाँ यो तिनवटा पार्किङ स्थल छ, एउटा तल, एउटा माथि, दुईवटा। र यहाँ यही भोलि सबै गाडीहरू
हेलो नमस्ते। यो दुई दिन चाहिँ हिजोबाट हिउँ परेको हुनाले मुक्तिनाथ र यो कागबेनीको बाटो एकदम बन्द छ।
भरिभराउ छ र पार्किङ स्थलको लागि कुर्नुपर्ने छ र तल पनि गाडी आउने क्रम जारी छ।
अनि
र यो मुक्तिनाथ विकासले पर्छ कि केमा पर्छ, यो चाहिँ एउटा सवारी बापत उनीहरूले 100 रुपियाँ उठाउँछ र तर व्यवस्था भने केही पनि गरेको छैन।
समस्या छ, अब गाडी राख्ने ठाउँ पनि छैन र होटल छैन। अनि एक दुई दिन नआउनु होला। अहिले हिउँ परिरहेछ, बिस्तारै बिस्तारै हिउँ सुरु भएछ।
र एउटा शौचालय छ, त्यो शौचालय पनि बन्द रहन्छ।
अब हिउँ पऱ्यो भने यो गाडीहरू सबै यहीँ रोकिन्छ र उता पनि त्यस्तै हुन्छ।
यो यतातिर चाहिँ हाम्रो यो समिति होला के होला, यिनीहरूले चाहिँ स्टाफहरू चाहिँ ध्यान दिइरहनु पर्यो।
अनि त्यही भएर नआउनु होला। नमस्ते। अहिले चाहिँ यो मुक्तिनाथमा हिउँ पर्न लागिसकेको छ। ल, हिउँ पर्न लागिसकेको छ। हिजोदेखिको गाडीहरू सबै यहीँ छ। के अरे यहीँ बास बस्छ बाटो जामको कारणले। त्यस कारणले आज र भोलि आउँदै हुनुहुन्छ भने आज नआउनु होला, गाह्रो छ। हिउँले हिउँ पर्न सुरु भइसकेको छ। अब हिउँ परेपछि बाटो बन्द हुन्छ। अहिले यस्तो छ, पहिला यो डाँडाहरू यस्तो हुन्थ्यो, सबै हिउँ पर्ने थिएन। अहिले ल हेर्नु, सबै हिउँ पर्दैछ, फुसफुस भइसक्यो।
जोम्सोङ ठीक है, लेकिन वो इसके मुकाबले।
अहिले यो के अरे मुक्तिनाथको एउटा होटेलको छतबाट मैले यो दृश्य लिँदैछु। हिउँ परिसक्यो।
मुक्तिनाथमा हिउँ पर्यो,
अब हामी जानुभन्दा पहिला के अरे हिउँ पर्नुभन्दा पहिला निस्किने प्रयास गरेको, तर मन्दिरमा एकदमै
यस्तो छ, हिउँ पर्यो। मेरो यो सबै उसमा
धर्मावलम्बीहरूको चाहिँ घुइँचो भएकोले त्यो सम्भव भएन। अब चाहिँ सकेसम्म हामी छिटो निस्किने प्रयास गर्छौँ यहाँबाट, नभए फेरि बाटो जाम हुन्छ। हेर्नु यसरी परेछ हिउँ। मैले चाहिँ लाइभ हिउँ चाहिँ सेकेन्ड टाइम देखेको।
न यस्तो हिउँ पऱ्यो। हा, ओह फुरुरुरुरु परेछ।
हेर्नुहोस् है, तल माथि घरबाट कुना कुनामा देखाउँछु, उता सबै घरहरूमा सेतै भइसकेछ।
ओह my God, अब चिसो बढ्यो। ल गाइज, मन्दिर ऊ त्यहाँ हो, मन्दिर यतापट्टिको चाहिँ गुम्बा।
अब बिरुवाहरू पनि त्यो पात झरेको बिरुवाहरूको हाँगाहरू सबै सेतो हुँदैछ, माथि पनि सेतो हुँदैछ। मलाई चिसोले गर्दा रुघा लाग्छ हेर्नु है, तर चिसो एकदमै चिसो।
त्यो होइन नि त, आफ्नो लाइफ ड्यामेज हुन्छ नि त हौ। भले 12 बजी थियो नि।
मैले चाहिँ यो होटेलको घरभित्रबाट खिचिएको यो भिडियो लिँदैछु। हेर्नु न, यो मन्दिरबाट आउनेको तीर्थयात्रीहरू कोही घोडामा आछन्, कोही हिँडेर आछन्, तर तिनीहरू सबै सेतै भएको छ।
होटेल बुकिङ गरेर
हेर्नुहोस् त, छाता सबै सेतो,
अब तलतिर जाउँ, होटेल पाउँदैन आज,
कस्तो जाडो। तर अहिले यो हिउँ पर्दाखेरि जाडो हुँदैन भन्छन् मान्छेहरूले। यहाँ अहिले बत्ती पनि आएको छैन।
धुवै केटाहरू तल मान्छेहरू भएर मान्छे म्यामले फोन पनि उठाएन।
त्यो बत्ती नआएको कारणले तातो पानी पनि पिउन पाएको छैन। समस्या छ आज।
होटेल कमसेकम आउँदैछ भने
हिजोबाट 2-3 दिन भयो यो हिउँ पर्न लागेको, तर आज जतिको हिजो परेको छैन भन्छ। ओह, कसैलाई बोकेर ल्याएछ त्यस्तो हिउँमा, त्यो वृद्धहरूलाई। अब घोडा पनि चलेकै छ र।
ल हामी जान लाग्यो गाडीमा। अब हेरौँ कस्तो हुन्छ हिउँ परेर। Oh my God, सबै सेतो हुन्छ होला। म छिटो पुग्नु पर्यो।
हामी मुक्तिनाथबाट तल झरिसक्यौँ। यो लगभग झारखोला आइपुग्न लाग्छ। यो वरिपरिको दृश्य यस्तो छ, सबै सेतो छ। हेर्नु न कस्तो रमाइलो चाहिँ भएछ, तर गाडी सबै कभर भइसकेको छ। मेरो लुकिङ ग्लास यस्तो भएछ, सबै हिउँ जमेको छ।
अनि जति सफा गरे पनि हिउँ तुरुन्त तुरुन्तै परेको छ। अब जाडो छ। हिमाल पनि, हिमालमा बस्नेहरू कसरी बस्छन् होला जस्तो लाग्छ। मोटरसाइकलमा हिँड्नेहरू पनि फर्किँदैछन्। जे होस् तल बाटो बन्द नभए हुन्थ्यो भन्ने छ।
जाम होइन क्या, अघि त्यो चिप्लो भएको बाटो रुखमा राम्रो देखेर रहेछ क्या, त्यहाँ फेरि त्यो माटो के
ल, जे सोचेको त्यही भयो। गाडी चाहिँ तल यो हिउँमा चलाउन नजान्नेहरू हुन्छ नि, तिनीहरूले चाहिँ ओह्रालोमा अलिअलि हिउँ पर्ने बेलामा एकदमै डेन्जर हुन्छ।
सब आइसकेको भइसक्यो गाडी।
मेरो गाडी यस्तो भएको छ, यो सब कभर भएको छ। यो चाहिँ मेरो साथीको गाडी अगाडिको होइन, मजाले परेको छ, हिउँ मजाले परेको छ।
नआउनु पर्ने रहेछ। बद्री साहुको गाडी यो।
हेर्नु त गाडी जति सफा गर्छ झर्दै सफा गर्दाखेरि पनि त्यस्तो गर्छ। एकदमै बेमौसमी हिउँ परेको रे। अब हेर्नुहोस्,
यी हाम्रो गाडीबाट झरेको को झरेको ड्राइभर?
यो चालकहरूको पनि प्यासेन्स छैन होइन। यस्तो जाममा बस्दाखेरि सबैले के अरे, जब जाममा परेपछि त एउटाको पछि एउटा बसे पो हुन्छ, फेरि गइहाल्छ। अनि केही भन्यो भने झगडा हुन्छ, लोकल हो भन्छ। अनि त्यहाँ बस चाहिँ नालीमा गएछ चिप्लिएर, त्यो नहटाएसम्म हामी यहाँ रोकिन्छौँ।
ल तिम्रो गाडी नि म मेरो युट्युबमा हालिदिन्छु। पछाडि मेरो गाडी यो बद्री। ल मुक्तिनाथ नआउनु है, यहाँ यस्तो जाम छ, यस्तो छ, जाम छ, नआउनु आज दिनभरि। ए मलाई ड्राइभरहरू डबल लान्छ अनि फेरि यस्तो समस्या पार्छ।
एकैतिर गाडी जाम छ, तर मान्छेहरूले चाहिँ यसको इन्जोय गरिरहेछ।
यस्तो छ है गाइस, हेर्नुहोस् हाल।
कोही हिउँ खेलिरहेछ, कोही फोटो खिचिरहेछ। हेर्नुहोस् भरे चाहिँ के हुन्छ फेरि। यस्तो छ। अघि रुखहरू अलिअलि हरियो हुन लाग्थ्यो। र हिउँ राम्रो परेको वर्ष चाहिँ यो मुक्तिनाथ कागबेनी क्षेत्रमा र यो जोमसोङ जहाँ भए पनि खेती राम्रो हुन्छ अरे। अब यसरी जाम बस्छ हेर्नु होइन। अब लगभग 1 घन्टा हामी बस्यौँ, अझै आधी घन्टा जति बस्नुपर्छ जस्तो छ। हेरौँ है त, छिट्टै खुलोस्। ल जे होस् बाटो खुल्न लाग्छ। अब हामी चाहिँ लगभग तुफान जान्छौँ पोखरा।